मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री? कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री? हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दिवा, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार। कुन मन्दिरमा जान्छौ यात्री? साथी यात्री, बीच सडकमा ईश्वर हिँड्दछ साथ। चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात। छुन्छ तिलस्मी करले उसले सेवकहरूको माथ। कुन मन्दिरमा जान्छौ यात्री?
हेलो भाइजी, भाइजी, सुरु गरौँ भाइजी?
हजुर, हजुर।
जय श्री सच्चिदानन्द।
सुरु गरौँ।
जय श्री सच्चिदानन्द।
सुरु गरौँ।
हस्। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वन्दौ गुरुपदकञ्ज कृपा सिन्धु नररूप हरि, महामोहतमपुञ्ज जासु वचन रवि कर निकर, जासु वचन रवि कर निकर। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय, आदि शक्ति जगदम्बा श्री माता जी की जय, परम योगीराज श्री हंस जी महाराज की जय, सभी महान दिव्य परिवार की जय, हंस वंश की जय, शुद्ध सनातन धर्म की जय। सम्पूर्णमा जय श्री सच्चिदानन्द। र आजको यस मानव धर्म इजरायलद्वारा आयोजित हाम्रो विकली सत्सङ्गमा उपस्थित हुनुभएका हाम्रो अति नै पूजनीय भाइजी अनि साथसाथै देश विदेशबाट हामीसँग जोडिनुहुने सम्पूर्ण प्रेमी जिज्ञासु वर्गमा न्यानो स्वागत अभिनन्दन जनाउँदछु। र आजको साप्ताहिक सत्सङ्ग सुरु गर्नुभन्दा अगाडि हामी 5 मिनटको सदाको जस्तै हामी साधना बसेर शुभारम्भ गर्नेछौँ र सम्पूर्णलाई म ध्यान बसिदिने आग्रह गर्दछु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय।
प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज जी की जय, आदिशक्ति जगदम्बा श्री माता जी की जय। र सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्दछु र गुरु महाराजजीको चरणमा दण्डवत प्रणाम गर्दै अनि पूजनीय बाईजीको आज्ञा लिँदै आजको सत्सङ्गमा सर्वप्रथम गुरु वन्दना गरिदिएर आजको सत्सङ्गलाई शुभारम्भ गरिदिनु हुनको निम्ति हाम्रो आदरणीय गुरु बहिनी सरिताजीलाई म नम्र निवेदन गर्न चाहन्छु। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय।
प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय, आदिशक्ति जगत जननी श्री माता जी की जय। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुपादुका, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुकृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा, गुरुर्साक्षात् परब्रह्मा, तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं, तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। गुरु चरण कमल बलिहारी रे, सद्गुरु चरण कमल बलिहारी रे, मेरे मन की दुविधा टारी रे, मेरे मन की दुविधा टारी रे, गुरु चरण कमल बलिहारी रे, सद्गुरु चरण कमल बलिहारी रे। भवसागर में नीर अपारा, भवसागर में नीर अपारा, डूब रहा नहीं मिले किनारा, डूब रहा नहीं मिले किनारा, पल में लिया उभारी रे, गुरु पल में लिया उभारी रे, गुरु चरण कमल बलिहारी रे, सद्गुरु चरण कमल बलिहारी रे। काम क्रोध मद लोभ लुटेरे, काम क्रोध मद लोभ लुटेरे, जन्म जन्म की बेरी मेरे, जन्म जन्म की बेरी मेरे, सबको दीन उभारी रे, गुरु सबको दीन उभारी रे, सद्गुरु चरण कमल बलिहारी रे, गुरु चरण कमल बलिहारी रे। द्वैत भाव सब दूर कराया, द्वैत भाव सब दूर कराया, पूर्ण ब्रह्मा एक दर्शाया, पूर्ण ब्रह्मा एक दर्शाया, घट घट ज्योत निहारी रे, गुरु घट घट ज्योत निहारी रे, गुरु चरण कमल बलिहारी रे, सद्गुरु चरण कमल बलिहारी रे। युग युगत गुरुदेव बताए, युग युगत गुरुदेव बताए, ब्रह्मानंद शांति मन आए, ब्रह्मानंद शांति मन आए, मनुष्य देह सुधारी रे, गुरु मनुष्य देह सुधारी रे, गुरु चरण कमल बलिहारी रे, सद्गुरु चरण कमल बलिहारी रे, मेरे मन की दुविधा टारी रे, मेरे मन की दुविधा टारी रे, गुरु चरण कमल बलिहारी रे, सद्गुरु चरण कमल बलिहारी रे। बोले श्री सद्गुरुदेव महाराज की जय।
प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय। र हाम्रो आदरणीय सरिता बहिनीलाई गुरु वन्दना प्रस्तुतिको निम्ति धेरै धेरै धन्यवाद। र हजुरहरू सम्पूर्णलाई होलीको धेरै धेरै शुभकामना। र साथसाथै म हजुरहरू सबैजनालाई यो आग्रह पनि गर्न चाहन्छु कि हजुरहरूले यो हाम्रो साप्ताहिक सत्सङ्गको लिङ्कलाई अझै हजुरहरूको कन्ट्याक्ट्सहरूमा फरवर्ड गरेर उहाँहरूलाई पनि यो सत्सङ्गको लाभ उठाउने मौका प्रदान गर्नुहोला भनेर आग्रह गर्दछु। साथसाथै जसले पनि जो पनि अहिले फ्री हुनुहुन्छ है, जो पनि अहिले मतलब काममा हुनुहुन्न, ड्युटीमा हुनुहुन्न, उहाँहरूले अगर भिडियो अन गर्नु सक्नुहुन्छ भने काइन्डली भिडियो अन गरिदिनु होला, किनभने भिडियो अन गर्दाखेरि चाहिँ हामीले एक दुसरालाई देख्नेछौँ र एउटा भाइब्रेसनले पनि हामीलाई टच गर्नेछ र यो जुन चाहिँ एउटा सत्सङ्गको माहौललाई अझै हामीले राम्रो प्रकारले त्यसलाई उपभोग गर्न सक्नेछौँ भन्दै यो पनि निवेदन गर्न चाहेँ। र अब अगाडि हाम्रो समक्षमा एउटा भजन प्रस्तुत गरिदिनु हुनको निम्ति हाम्रो गुरु दिदी सिमरन थापाज्यूलाई म नम्र निवेदन गर्न चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज जी की जय।
प्रेमले हुन श्री सद्गुरुदेव महाराज की जय। परमाराध्य जय जननी श्री माता जी की जय। पूजनीय गुरुदेव आदरणीय बाईजीको चरण कमलमा मेरो मस्तक झुकाउँदै सम्पूर्ण प्रेमी सज्जनगण लगायत जिज्ञासु वर्गमा मेरो आन्तरिक हृदयबाट जय श्री सच्चिदानन्द भन्न चाहन्छु। र हजुरहरूको अगाडि म एउटा भजन गाउन लागिरहेको छु। हुन त यो भजन धेरै पुरानो हो, तर मेरो लागि चाहिँ नयाँ हो, त्यो भएर मलाई त्यति आउँदैन है, बिचमा भुल भयो भने पहिलाबाटै क्षमा चाहन्छु। आनन्द कन्द भगवान की जय। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम। प्रियतम हो तुम्ही प्राणनाथ तुम्ही, प्रियतम हो तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम। तुम भक्ति हो तुम शक्ति हो, तुम भक्ति हो तुम शक्ति हो, तुम है मुक्ति हो मेरा शम्भु शिवा, तुम है मुक्ति हो मेरा शम्भु शिवा। गुरु मात पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम। तुम प्रेरणा तुम साधना, तुम प्रेरणा तुम साधना, तुम आराधना, मेरे स्वामी शिवा, तुम्हें आराधना मेरा स्वामी शिवा। गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम। तुम प्रेम हो, तुम करुणा हो, तुम प्रेम हो, तुम करुणा हो, तुम मोक्ष हो मेरे स्वामी शिवा, तुम मोक्ष हो मेरा स्वामी शिवा। गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम। आनंद कंद भगवान की जय, सच्चे दरबार की जय।
जय। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। र हाम्रो आदरणीय दिदीलाई एकदमै भक्ति भावपूर्ण भजन राखिदिनु भएकोमा धेरै धेरै आभार। र गुरु महाराजजीको महिमा हामीले गाएर एउटा भजनमा सीमित राख्न सक्दैनौँ र जसले पनि आफ्नो जीवनमा हामीले गुरु महाराजजीको कृपा हामीले अनुभव गरेको छौँ र त्यो एकदम अथाह छ, त्यसलाई हामीले वर्णन गर्न सक्दैनौँ है। र फेरि पनि दिदीलाई धेरै धेरै धन्यवाद भजनको निम्ति। र अब अगाडि हाम्रो समक्षमा सत्सङ्गको कार्यक्रम हुन गइरहेको छ र कृपया जसले पनि यो सत्सङ्ग सुनिराख्नु भएको छ, जस्तै ड्युटीमा भएर पनि ब्लुटुथ लगाएर भए पनि सुनिराख्नु भएको छ है, र उहाँहरूले ध्यानपूर्वक यो सत्सङ्गलाई सुनिदिनु होला, किनभने सत्सङ्गको एउटा वचनले हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ र त्यसैको निम्ति नै हामी आज यहाँ एकत्रित भएको छौँ। र भनेको छ कि कर से कर्म करो विधि नाना, मन रखो जहाँ कृपा निधाना। र यही वाक्यलाई हामीले फलो गरेर आदरणीय गुरु दिदीको हामीले सत्सङ्गलाई अगाडि श्रवण गरौँ। र सत्सङ्गको निम्ति हाम्रो गुरु दिदी भवना राईज्यूलाई म नम्र निवेदन गर्न चाहन्छु र आउँ सबैले एकाग्रचित्त भएर उहाँको सत्सङ्गलाई श्रवण गरौँ। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय।
प्रेम से बोलिए सद्गुरुदेव महाराज की जय। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुपादुका, मन्त्रमूलं गुरुर्वाक्य, मोक्षमूलं गुरुकृपा। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। प्रेम से बोलिए सद्गुरुदेव महाराज की जय, आनंद कंद भगवान की जय, सभी संत महात्माओं की जय। प्राणाधार सद्गुरुदेव महाराज जी र मञ्चासीन आदरणीय बाईजी र सम्पूर्ण देश विदेशबाट उपस्थित हुनुभएका आदरणीय प्रेमी सज्जनगणमा मेरो सादर जय सच्चिदानन्द नमन टक्राउँदै र गुरुबहिनी अथवा गुरु दरबारका आज्ञालाई शिरोधार्य गर्दै मेरो आज मेरो एक दुईवटा विचार राखिदिनु हुनुभयो भनी बहिनीले मलाई भनिसक्नु भएको छ र हजुरहरूको समक्ष मेरो सत्सङ्ग त के भनौँ, मेरो आफ्नो अनुभव, मेरो विचारलाई राख्न गइरहेको छु।
प्र्याक्टिस पनि छैन, कतिवटा अब शैलीहरूमा बोल्दाखेरि कतिवटा मिस्टेकहरू हुन जान्छ होला, सर्वप्रथम क्षमा चाहन्छु। र भर्खरै आज हाम्रो विकली सत्सङ्ग र हिजो हामीले एउटा महान पर्व होलीलाई पनि मनाएका थियौँ र हामी क्यानाडाकोहरूसँग एउटा होलीको पर्व पनि मनाउने अवसर पायौँ। र हामी जहाँ गए पनि हाम्रो एउटा संस्कृति, हाम्रो एउटा पर्वहरूलाई हामीले भुलेको छैनौँ। हामीलाई गुरुमाजीले यही शिक्षा दिनुभएको छ कि हामी जहाँ गए पनि हाम्रो एउटा संस्कृतिलाई हामीले नभुलेर यसलाई हामीले अगाडि लिएर जानु भनेर गुरुमाजीले शिक्षा दिनुभएको छ। र भन्दै जाँदाखेरि होलीबाट हामीले के शिक्षा लिन्छौँ भन्दाखेरि, किनभने जस्तो कि ध्रुव प्रहलादबाट हामी के शिक्षा लिन्छौँ भने कति ध्रुव प्रहलादको एउटा भक्तको जीवनमा कस्तो कठिनाइहरू आए तापनि होइन, अब ध्रुव प्रहलादले आफ्नै एउटा पिताबाट कस्तो कस्तो एउटा उहाँलाई यातनाहरू दिएको थियो, तर त्योहरूलाई पनि उहाँले एउटा वास्ता नगरेर एउटा भक्तिको पथमा एउटा विश्वास, भगवान्लाई विश्वास लिएर अगाडि बढ्नुभएको थियो। र आज उहाँको नाममा एउटा होली भन्ने एउटा पर्व, महान पर्वलाई मनाइरहेका छौँ। र भक्तहरूले एउटा जब पनि एउटा महान पुरुषहरू होइन, स्पिरिचुअल मास्टरहरू एउटा जन्मनुभयो, एउटा धरातलमा जन्मिनुभयो, तब हामीलाई आज कथा, उहाँहरूको कथाहरू पढ्दाखेरि हामीलाई एउटा साधारण लाग्छ, किनभने हामीले उहाँलाई स्वयं एउटा स्पिरिचुअल मास्टरको रूपमा मात्रै हामीले एउटा देखेको हुन्छौँ कि एउटा उहाँ एउटा समयको सद्गुरु, एउटा भगवान हुनुहुन्थ्यो भनेर हामीले त्यस्तो रूपमा हेर्छौँ। तर जब पनि उहाँ यस धराधाममा आउनुभयो तब एउटा साधारण मानवको रूपमा आउनुभएको थियो। तब साधारण मानवको रूपमा आउँदाखेरि उहाँहरूले जसरी हामीले साधारण मनुष्यले कतिवटा अब परिस्थितिहरूलाई झेल्दै, यातनाहरूलाई झेल्दै उहाँहरूले आफ्नो परीक्षाहरूलाई दिएर अगाडि बढ्नुभयो। तर हामीले सोच्दा, कथाहरू पढ्दा हामीले उहाँहरूको जीवनलाई साधारण लिन्छौँ। जब पनि अब एउटा भक्त प्रहलाद होइन, आज हामीले उहाँको नाममा एउटा अबिर, एउटा कलरहरू लगाएर होली मनाउँछौँ। तर जब पनि भक्त प्रहलाद उहाँको जीवनमा कति एउटा उहाँले परीक्षाहरू दिए, त्यो हामीलाई आज सम्झिँदाखेरि सजिलो लाग्छ। तर त्यति बेला त उसको परिवारमा कस्तो चाहिँ थियो होला, उसको आमाले उसको प्रति एउटा भक्त प्रहलादले एउटा भक्तिको एउटा परीक्षा दिनुको निम्ति कस्तो कस्तो एउटा कार्यहरू गरेको थियो, त्यो सम्झेर त एउटा उसको आमाको पनि मन रुन्थ्यो होला। तर पनि एउटा भक्तिको एउटा पथबाट भक्त प्रहलाद अलिकति पनि हल्लिएन। तब आज उहाँको नाम हामीले स्मरण गर्दछौँ। जस्तै कि एउटा हामीले मीराबाईको एउटा, हामीलाई गुरुमाजीले मीराबाई हामीले यही दरबारमा आएर सिक्यौँ होइन, भक्त प्रहलाद एउटा हामीले गहिरो रूपमा जान्यौँ किन चाहिँ होली मनाएको रहेछ। गहिरो रूपमा हामीले पसेर जाँदाखेरि यो गुरुद्वारामा आएर हामीले सिक्यौँ नि त। र एउटा मीराबाईको एउटा साधारण रूपमा हामीले भन्दाखेरि मीराबाईलाई अब कस्तो प्रकारको एउटा नारी हामीले सम्झिन्छौँ आजको दिनमा, तर उहाँले पनि कस्तो कस्तो एउटा परीक्षाहरू दिनुभएको थियो होइन। एउटा नारीले एउटा भगवानको अब नाम जपेर एउटा रस्तामा, बाटोमा अब भगवानको नाम जस्तै जप्दै हिँडेर पागल जस्तो भएर हिँड्दै थिएछ होइन। त्यति बेला त्यही अब सपोज हामीले सानो एउटा कुराहरू गऱ्यौँ भने हाम्रो गाउँ, हाम्रो पछाडि कतिजना मान्छेहरू पढ्छ हाम्रो कुरा गर्नुको लागि, उसले यस्तो गर्यो, उसले त्यस्तो। तर एउटा स्वयं एउटा मीरा के थिएछ भने समयमा एउटा रानीले एउटा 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 भगवानको भक्ति गर्दाखेरि उसले पागल जस्तो भएर बाटोमा हिँड्दाखेरि चाहिँ उसको कतिवटा एउटा पछाडिबाट कुराहरू भएको थियो होला, उसले कतिवटा कष्टहरू भोग्नु परेको थियो होला। र आज हामीले उहाँको नाम लिँदाखेरि एउटा रेस्पेक्टसँग, एउटा आदरसँग लिन्छौँ, किनभने उहाँहरू एउटा परीक्षा, एउटा भक्तिको परीक्षामा सफल हुनुभएको थियो। र सोही प्रकारले आज हाम्रो जीवन एकदम कठिन छ होइन, परिस्थिति परिस्थिति, प्रब्लम्स प्रब्लम्स। मलाई त मेरो आफ्नो, अब तपाईँहरूलाई कस्तो लाग्छ, अब मेरो आफ्नो सेल्फ, अब मैले आफ्नो जीवनलाई सोच्दाखेरि धागो गाँठो पारेको जस्तो लाग्छ मेरो आफ्नो जिन्दगी होइन। एउटा जस्तो कि म एउटा साधारण मान्छे हो, मेरोमा मेरो फ्यामिली प्रब्लम्स हुन्छ, साथीहरूसँग के प्रब्लम हुन्छ, काममा प्रब्लम्स हुन्छ होइन। अब त्योहरू सोच्दा सोच्दा धागो गाँठो परेको जस्तो यता खोल्यो उता, उता खोल्यो उता, त्यस्तो खालको प्रब्लम्सहरू हामी त्यो खोल्दा खोल्दै हामी प्रब्लम्सभित्रै डुबेर एक दिन हामी मर्दो रहेछौँ कि हामी चाहिँ अब। तर आजको दिनमा, आजको डेटमा चाहिँ मलाई एकदम आफूलाई अब गर्व लाग्छ, मलाई ब्लेस्ड फिल गर्छु, किनभने गुरु महाराजजीले चाहिँ मलाई यस्तो ज्ञान दिनुभएको छ कि त्यो धागो खोल्दा खोल्दा प्रब्लम्स, त्यो त प्रब्लम्स त के रहेछ र, होइन? मेरो एउटा जिम्मेवार रहेछ नि त मेरो एउटा, होइन? मेरो रेस्पोन्सिबिलिटी रहेछ। प्रब्लम्सहरूलाई गर्दा गर्दै पनि मैले मेरो जीवनमा म जन्मिनुको कारण के हो भनेर ज्ञात हुनु जस्तो महान म एउटा लक्की मान्छे त, लक्की, मभन्दा लक्की त छ जस्तो मलाई लाग्दैन। किनभने मलाई चाहिँ कस्तो आजको दिनमा मैले कस्तो खालको एउटा ज्ञानलाई, एउटा गुरुदरबारलाई कस्तो खालके मैले अनुभव गरेँ भन्दाखेरि, किनभने अब म यहाँ अब जस्तै कि फरेन कन्ट्री आएको, बाहिर देश आएको 15 वर्ष भयो। एउटा सजिलो बात होइन कि अब सजिलो छैन कि जीवन अब सजिलो छैन, किनभने कोही बेला कामको टेन्सन हुन्छ, कोही बेला के टेन्सन हुन्छ, कोही बेला प्रब्लम हुन्छ, कोही बेला भिजाको टेन्सन, यति साह्रो दिमाग खलबल हुन्छ, होइन? तर मलाई ज्ञान पाएर चाहिँ मलाई कस्तो लाग्छ भने आजको दिनमा, आजको डेटमा गुरुमाजीलाई साँच्चै हृदयबाट म धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ गाइड बुक पाएको जस्तो लाग्छ। जस्तो कि हामीले एक्जाम दिँदाखेरि म कुन चाहिँ सब्जेक्टमा म विक छु, सपोज म जोग्राफीमा विक छु अरे, र म गाइड बुक लिएर पढ्छु, तर मलाई सल्भ हुन्छ मेरो लाइफ। मेरो त्यो पढ्नु, मेरो त्यो सब्जेक्ट जोग्राफी मैले पढ्दैछु भने मैले गाइड बुक किनेर ल्याउँछु भने मलाई त्यो गाइड बुकको क्वेसन आन्सर गर्नुको लागि मैले गाइड बुकले गर्दाखेरि हेल्प हुन्छ। त्यही प्रकारले मैले साधु सन्तको सत्सङ्ग, यो ज्ञान, गुरु दरबारलाई चाहिँ मैले एउटा गाइड बुक जस्तो खालको मलाई अब एउटा फिलिङ आउँछ आजको दिनमा चाहिँ। मलाई त्यस्तो खालको लाग्छ कि मलाई हरेक कुराको एउटा आध्यात्मिकदेखि लिएर मेरो जीवन आध्यात्मिक, मेरो अनुभव भनेको तपाईँहरूलाई कुनै बढी कुरा गरेको होइन, मैले आफै अब यत्रो 15 वर्षको अब त्यो एउटा हुन्छ नि पिरियडमा चाहिँ मेरो आफ्नो अनुभवमा चाहिँ मलाई गाइड बुक जस्तो लाग्छ कि गुरु महाराजजीको एउटा ब्लेसिङ्स, सन्त महात्माको एउटा सत्सङ्ग ज्ञानलाई चाहिँ मलाई गाइड बुक जस्तो लाग्छ कि हरेक म एउटा आध्यात्मिकको मेरो त एउटा प्रगति भइ नै रहेको छ, होइन? तर भौतिकलाई पनि मैले सल्भ, यस्तो दुखी हुन्छु, होइन, क्षणिक दुखी हुन्छु, दुःख लाग्छ, यस्तो भयो, यस्तो पीडा भयो, यस्तो प्रब्लम्स भयो भने, तर त्यो ज्ञान सम्झिन्छु, नाम स्मरण गर्छु, तब मलाई यति साह्रो मेरो सजिलो भएको जस्तो लाग्छ आफूलाई। म तिनीहरू भन्दाखेरि म आफूलाई भिन्दै ठान्छु, किनभने मैले यस्तो महान ज्ञान पाएको छु कि मैले मेरो जीवनमा जिएर चाहिँ यो संसारको कुरा त त्यति नै धागो खोलेको जस्तो खोल्यो, गाँठो खोल्यो, फेरि उयो गर्यो, जोड्यो, होइन, त्यति नै त हो नि त। तर यो संसारमा सबै कुरा छोडेर कमाउने कुरा, जति नै एजुकेटेड, जस्तै जे पनि एउटा भौतिक क्षेत्रमा जति नै उयो भए पनि एक दिन त सबै कुरा छोडेर एक दिन जानुपर्ने रहेछ नि त, होइन? तर त्यो कसरी कहाँ जानुपर्ने रहेछ भन्ने गुरुमाजीले मलाई बताइदिनु भयो। यो जिन्दगीमा जस्तै मेरो प्रब्लम्सहरूसँग लड्दै इन्जोय गर्दै भए पनि मैले यो लोक सायद परलोकको पनि मैले एउटा बाटो सुधार्नु सक्दो रहेछु, कर्म सुधार्नु सक्दो रहेछु भन्ने कुरा गुरुमाजीले मलाई एउटा ज्ञान दिनुभएर चाहिँ मलाई यस्तो खालको फिलिङ, मलाई ब्लेस लाग्छ। तर अर्को कुरा गुरुमाजीले जहिले पनि भन्नुहुन्छ कि जस्तै जुत्ता लगाएको मान्छेले चाहिँ जस्तै हिलो देख्यो भने जुत्तामा टेकेर, जुत्ताले चाहिँ हिलो टेकेर चाहिँ जाँदैन, त्यसलाई चाहिँ कसरी जान्छ भनेदेखिलाई चाहिँ त्यो हिलोलाई चाहिँ हामीले हाम फालेर त्यसलाई नाघेर जान्छौँ। सोही प्रकारले हाम्रो जीवनमा पनि कति कस्तो कस्तो अब एउटा स्ट्रगल्सहरू आउँछ, होइन, त्यही प्रकारले हामीले कसरी चाहिँ नाघेर जानुपर्ने रहेछ भन्ने त्यो विधि चाहिँ गुरुमाजीले हामीलाई सिकाइदिनु भयो नि त। मलाई चाहिँ आजको डेटमा चाहिँ मलाई अब प्रब्लम्स छ जिन्दगीमा, होइन, त्यो अघि मैले भनेको जस्तो धागो गाँठो नपरेको त्यो छ, तर पनि त्यसलाई पनि सुधार्दै पनि मैले मेरो यो जीवन सायद अर्को जन्म पनि एउटा सुधार्ने चाहिँ एउटा गुरुमाजीले मलाई ज्ञान दिनुभएको रहेछ। त्यति नै हामी एउटा भाग्यमानी ठान्नुपर्छ। र हामीलाई यस्तो संसारमा चाहिँ, संसार चाहिँ यति साह्रो डरलाग्दो छ, किनभने मैले अब आज मैले सोच्दाखेरि कि संसार यति साह्रो आकर्षित, हामीलाई आकर्षण गराउँछ संसारले चाहिँ, होइन? हामीलाई जस्तै मलाई भक्ति गर्नु मन पर्दैन नि, पूजा गर्नु मन पर्दैन नि, मलाई साथीहरूसँग के गर्नु मनपर्छ, रमाइलो गर्नु मनपर्छ, होइन, त्यस्तो गर्नु मनपर्छ। तर त्यो आकर्षण, त्योबाट बचाउनुको लागि चाहिँ हामीलाई गुरुमाजीले ज्ञान दिनुभएको रहेछ। किनभने आज मैले के भन्दाखेरि अब जस्तै कि मलाई अब जस्तै सत्सङ्गमा आउँछु आज होइन, सत्सङ्गमा आउनु मलाई मन पर्दैन नि त होइन, तर मलाई साथीहरूसँग जानु मनपर्छ, इन्जोय गर्नु मनपर्छ। तर त्यो चाहिँ त्यो सही होइन, यो सही हो भन्ने कुरा चाहिँ केले छुट्याउँदो रहेछ भन्दा जब हामीले सत्सङ्ग सुन्दो रहेछौँ होइन, हामीलाई हाम्रोमा एउटा बुद्धि, अब सद्बुद्धि, एउटा विवेक खुल्दो रहेछ नि, तब चाहिँ हामीलाई जीवनमा चाहिँ यो सही, यो गलत, यो सही, यो गलत भन्ने चाहिँ हामीलाई थाहा हुँदो रहेछ। किनभने मैले पनि अब धेरै समयदेखिको अब जस्तै कि अहिले त हामीले यो कोरोनाको एउटा पेन्डेमिकको टाइमले गर्दाखेरि होइन, थ्रु अब जुम भए पनि हामीले सत्सङ्ग एउटा पाइरहेको छौँ। त्योभन्दा पहिला चाहिँ कस्तो खालको एउटा सिचुएसन थियो भनेदेखि हामीले सत्सङ्ग हामीले युट्युबमा पनि त्यति बेला थिएन, मलाई थाहा छैन, युट्युबमा पनि हामीले सत्सङ्ग पाउँथ्यौँ। हामी चाहिँ कस्तो घरबाट बिलोङ्स गरेको मान्छे हो भने सानैदेखिको एउटा सन्त महात्माहरू होइन घरमा आइरहनुहुन्थ्यो, सत्सङ्गहरू सुनिरहेको होइन। तब जब पनि त्यहाँबाट म निक्लेर अब बाहिर काम गर्नु गएँ, तब कस्तो खालके मलाई फिल भयो भनेदेखिलाई चाहिँ एउटा अब धुप्पीको रुख चाहिँ चिसो जग्गामा मात्रै हुन्छ होइन, त्यो चिसो जग्गामा हुन्छ। त्यो धुप्पीको रुखलाई चाहिँ गरम जग्गामा लग्दाखेरि कस्तो चाहिँ हुन्छ होइन? जस्तै गुराँस चिसो जग्गामा फुल्छ, त्यसले अब त्यसलाई सुन्दरता दिन्छ, तर त्यो गुराँसलाई गरम जग्गामा रोप्दाखेरि कस्तो हुन्छ? त्यो गरम जग्गामा रोप्दाखेरि त्यसले त्यस्तो प्रकारको फुलेर फस्टाउनु सक्दैन नि त। अन्त जब ज्ञान बिना चाहिँ, सत्सङ्ग बिना चाहिँ मान्छेको जिन्दगी चाहिँ नरकमै पुग्दो रहेछ जस्तो मलाई मेरो आज मलाई लाग्छ। तर जब पनि एउटा गुरुमाजीको कृपा चाहिँ एउटा भन्छ नि, हामीले चाहिँ भित्रको बेसलाई चाहिँ बलियो बनाउनु पर्छ भनेर। त के कसरी चाहिँ बलियो बनाउनु पर्दछ भने एउटा साधु सन्तको सत्सङ्ग, सेवा होइन, नामको सुमिरनले चाहिँ भित्र एउटा हामी भित्र बलियो बनाएको छौँ भने चाहिँ अलिकति हल्लिन्छौँ हामी, यो संसारमा हल्लिन्छौँ, यता जान्छौँ उता जान्छौँ, किनभने कस्तो डरलाग्दो माया छ होइन, हामीलाई बाहिरकै चिजले आकर्षित गर्छ। तर पनि जब हामी भित्र हाम्रो बेस बलियो छ भनेदेखिलाई चाहिँ एउटा गुरुमाजीको पनि कृपा हुँदो रहेछ कि यो चाहिँ मेरो अलिकति भए पनि मेरो भक्त हो भन्ने चाहिँ गुरुमाजीको पनि कृपा हुँदो रहेछ। अन्तखेरि गुरुमाजीको पनि कृपा हुँदो रहेछ। जस्तै भनेको छ नि अब सत्सङ्ग चाहिँ भगवान्को कृपाले मात्रै मिल्छ भनेर। त्यही प्रकारले आज पहिलादेखि मिलेको थिएन भने चाहिँ जब एउटा कोरोनाको एउटा कारणवश एउटा सत्सङ्ग हामीलाई मिल्यो होइन, सत्सङ्ग मिल्यो तब हाम्रो विवेक खुल्यो। मलाई चाहिँ त्यस्तो लाग्छ। जब भन्छ नि अँधेरोमा चाहिँ अज्ञानता चाहिँ अन्धकार रहेछ, त्यो अन्धकारमा चाहिँ जे पनि हामीलाई सही लाग्छ होइन। जब सत्सङ्ग मिल्छ नि तब चाहिँ छर्लङ्ग छुट्याउनु रहेछ कि अपुइ यो चाहिँ होइन, यो चाहिँ सही, यो चाहिँ गलत भनेर चाहिँ तब हामीले छुट्याउन सक्दो रहेछौँ। जब सत्सङ्ग मिल्छ हाम्रो विवेक खुलिन्छ नि, तब जब बिना सत्सङ्ग चाहिँ नि अब मलाई कस्तो लाग्छ भने बिना सत्सङ्ग चाहिँ अन्धकार, अज्ञानता। मैले जे गरेको कुरा पनि यदि मेरो लागि त्यो पहिला गलत थियो भनेदेखिलाई चाहिँ आजको दिनमा चाहिँ सही लाग्दो रहेछ। किन भन्दाखेरि बिना सत्सङ्ग, बिना साधु सन्तको आशीर्वाद त्यस्तो हुँदो रहेछ। र आजको दिनमा एउटा पेन्डेमिकले हामीलाई होइन, कोरोनाले पनि मेरो लाइफमा त राम्रै गरेको छ, मेरो मात्रै होइन सबैको, सायद अब फरेनतिर बस्नुभएको सबैको लाइफमै अब राम्रो गरेको होला जस्तो मलाई लाग्छ। किनभने आज हामीले जब अब एउटा मलाई के एउटा उयो अनुभव पनि हुन्छ भनेदेखिलाई चाहिँ एउटा राम भगवान्ले होइन, अब जब पनि राम भगवान् आउनुभयो त्रेतायुगमा, त्यति बेला भिल्लीको एउटा उद्धार गरेको थियो। हरेक अब एउटा जङ्गलमा बस्ने प्राणीहरूको उहाँले एउटा राजमहल छोडेर 14 वर्षको वनवास जानुभयो, हरेक भक्तहरूको उद्धार गर्नुको लागि उहाँ जानुभयो। तर आज त त्यही प्रकारको राम भगवान् त गुरु महाराजजी त अब एउटा बाहिर जानु भएन नि त, के अरे वन जङ्गल त जानु भएन नि 14 वर्षको लागि। तर कुनै न कुनै प्रकारले चाहिँ एउटा भक्तहरूलाई चाहिँ यसरी संरक्षण गर्दो रहेछ, बचाउँदो रहेछ होइन। अब जस्तो चाहिँ आज गुरु महाराजले खरौलेर 14 वर्षको वनवास जानुभएको त्यो जानु त हुँदैन नि त। तर कुनै प्रकारले जस्तो कि आज एउटा कोरोना भयो, एउटा कोरोनाको एउटा कारणले कुनै न कुनै भक्तहरूको एउटा पुकार थियो होला, मेरो त भन्दिनँ, मेरो त थियो थिएन भन्दिनँ, त कुनै न कुनैको एउटा भक्तको पुकार थियो होला नि त होइन। उहाँहरूलाई पनि त गुरुमाजीको वचन सुन्नु मन परेको थियो होला, कति तडपेको थियो होला बाहिरतिर फरेनमा। जस्तै हामी काम गर्दाखेरि कति तडपिन्छौँ गुरुमाजीको सत्सङ्गको लागि, उहाँ साधु सन्तको एउटा दर्शनको लागि। त्यो कुरा पुरै अब हामीलाई मिल्थ्यो, इन्डियामा मिल्थ्यो भनेर अहिले बाहिर त त्यो दुर्लभ छ नि त हाम्रो लागि त।
होइन, दुर्लभ छ त्यो, अब त्यो साधु सन्त। तर आज गुरुमाजीले त्यो एउटा कोरोनाको कारणले भए पनि कसै भक्तको एउटा पुकार थियो होला होइन, त्यो भक्तलाई पनि मलाई धन्यवाद दिनु मन लाग्छ, किनभने उहाँको कारणले गर्दा हामी जस्तो एउटा मान्छे झन्डै पनि एउटा किचडमा डुब्नु आँटेको मान्छेलाई चाहिँ माथि उठ्ने एउटा चान्स, एउटा उयो दिनुभयो गुरुमाजीले, मौका दिनुभयो होइन। बिना सत्सङ्गसँग चाहिँ प्रेम गर्नु जरुरी रहेछ, किनभने बिना सत्सङ्ग विवेक नहोई, राम कृपा बिना सुलभ नसोई भने चाहिँ रामको कृपा हुनु पर्दो रहेछ नि त हाम्रो जीवनमा, तब पो हामीलाई सत्सङ्ग हुँदो रहेछ त होइन। एउटा इन्भाइरोमेन्टको पनि एउटा आवश्यकता छ। जस्तै कि हामी जब इन्डियामा हामी हुन्थ्यौँ भनेदेखिलाई चाहिँ त्यति बेला हामीलाई साधु सन्तको सत्सङ्ग डरले पनि सत्सङ्गमा जान्छौँ हामी होइन, डरले पनि सत्सङ्गमा जान्छौँ। तर आज हामी त्यही चिजको लागि पनि हामी कति तडपिरहेको छौँ। अब मेरो चाहिँ यति नै मलाई लाग्छ कि एउटा सेवा सत्सङ्ग होइन, अब एउटा साधु सन्तको सत्सङ्ग जरुरी रहेछ। अन्त अर्को कुरा ध्यान सुमिरन पनि जरुरी रहेछ। जब हामी बलियो छौँ भने, भित्र बलियो छौँ भने हामी अलिकति हल्लिएको हामीलाई याद हुन्छ, तर हामी फर्केर आउँछौँ नि त, हामीले हाम्रो के हो, के गर्नुपर्ने भनेर चाहिँ हामीलाई याद हुन्छ। र ज्यादा कुरा नलमाउँदै होइन, हामी कस्तो कस्तो एउटा संस्कारहरूबाट आएको होला होइन, हाम्रो कस्तो कस्तो व्यवहारहरू छ, हाम्रो नराम्रो नराम्रो व्यवहारहरू होला, तरै पनि एउटा हामीले ध्यान सुमिरन गर्दै हाम्रो त्यो कति नराम्रो विचारहरू, कति नराम्रो एउटा बानीहरूलाई एउटा नामको सुमिरन गर्दै एउटा ज्ञान अग्निमा जल्दै होइन, गुरु महाराजजीको चरणमा हमेसा हर हमेसा हामी सबैजना सधैँ अन्त्यसम्म पनि लागिरहनु पाऊँ भन्दै मेरो विचारलाई यहीँ स्थगित गर्दै प्रेम से बोले सद्गुरुदेव महाराज की जय, आदिशक्ति जगजननी माता जी की जय, मानव धर्म की जय, भारत माता की जय।
जय। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय। र हाम्रो आदरणीय दिदीलाई एकदमै मार्मिक सत्सङ्ग राखिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु। र प्राय प्राय हामी यहाँ इजरायलमा काम गर्ने जतिजना पनि हामी care givers, as a care गिभर्सहरू छौँ है। र प्रत्येक क्षण प्रत्येक पल हामी आफै आफैसँग सङ्घर्षमा हुन्छौँ। र दिदीले भन्नुभएको जस्तै पेन्डेमिकको निहुले गर्दा हामीले सत्सङ्ग सुन्न पायौँ र सत्सङ्गले हाम्रो अन्धकार रूपी अज्ञानतालाई हाम्रो अज्ञानतामा एउटा ज्ञान रूपी प्रकाश छरेर हामीलाई विवेक प्रदान गरेको छ। र गुरु महाराजजीको महिमा त अब गाएर गाउन सकिँदैन। जस्तो अब भनेको पनि छ कि बहता था बह जाता था लोक वेद के साथ, पेंडे में सद्गुरु मिला दीपक दिना हात, दीपक दिना हात सो वस्तु ते लखाए, कोटि जन्म का पंथ था पल में पहुंचा जाए। गुरु महाराजजीको कृपाले भनौँ आज हामी कहाँ, अब हामीले आफूलाई नै निर्क्योल गरौँ, आफूले नै हामी हेरौँ है हामी कस्तो थियौँ र आज गुरु महाराजले हामीलाई कहाँ राखेर, कहाँ लिएर राखिदिनु भएको छ। र फेरि पनि दिदीलाई धेरै धेरै धन्यवाद। र अब अगाडिको क्रममा हाम्रो आदरणीय रिदम राई दादालाई आफ्नो भजन प्रस्तुत गरिदिनु हुनको निम्ति म नम्र निवेदन गर्न चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय।
प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय, आदिशक्ति श्री जगजननी माता जी की जय, श्री कृष्ण कन्हैया लाल की जय। सर्वप्रथम पूजनीय महात्मा बाईजीलाई प्रणाम अनि देश विदेशबाट सत्सङ्ग प्रेमी आमा बाबा दाजुभाइ दिदीबहिनी जिज्ञासु वर्गलाई सादर जय श्री सच्चिदानन्द। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुदेव नमः। तस्मै श्री हरिवे नमः।
जय जय कृष्ण कृष्ण राधे कृष्ण कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण। कृष्णको नाम जपेर सबले जीवन पार लगाऊ, कृष्णको नाम जपेर सबले जीवन पार लगाऊ। मनको गहिरो मैलो धोएर जन्म सफल बनाऊ, मनको गहिरो मैलो धोएर जन्म सफल बनाऊ। जय जय कृष्ण कृष्ण राधे कृष्ण कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण। काम क्रोधलाई बसमा ल्याउन मानवलाई सिकायो, दीन दुखीको सेवा गर्दै ज्ञानको पाठ पढायो। काम क्रोधलाई बसमा ल्याउन मानवलाई सिकायो, दीन दुखीको सेवा गर्दै ज्ञानको पाठ पढायो। प्रभु तिमी हौ भाग्य विधाता, धर्मको ज्योति जलायो, धर्मको ज्योति जलायो। जय जय कृष्ण कृष्ण राधे कृष्ण कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण। कुरुक्षेत्रको शङ्ख ध्वनिले सत्यको जित गरायो, द्रौपदीहरूको लाज बचाउँदै पापको अन्त गरायो। कुरुक्षेत्रको शङ्ख ध्वनिले सत्यको जित गरायो, द्रौपदीहरूको लाज बचाउँदै ज्ञानको पाठ गरायो। धरो तिमी हो भाग्य विधाता, धर्मको ज्योति जलायो, धर्मको ज्योति जलायो। जय जय कृष्ण कृष्ण राधे कृष्ण कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण। कृष्णको नाम जपेर सबले जीवन पार लगाऊ, कृष्णको नाम जपेर सबले जीवन पार लगाऊ। मनको गहिरो मैलो धोएर जन्म सफल बनाऊ, मनको गहिरो मैलो धोएर जन्म सफल बनाऊ। जय जय कृष्ण कृष्ण राधे कृष्ण कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण। आनंद कंद भगवान की जय, साचे गुरु दरबार की जय, सभी संत महात्माओं की जय।
सच्चिदानन्द भगवान की जय। आदरणीय रिदम दादालाई एकदमै सुन्दर भजन प्रस्तुतिको निम्ति धेरै धेरै आभार व्यक्त गर्दछु र उहाँको भजनले जहिले पनि एउटा सत्सङ्गको माहौललाई राम्रो, अझै त्यसलाई राम्रो प्रकारले राम्रो माहौल बनाउने गर्छ। सधैँ चाहिँ आज पनि दादाको प्रस्तुति एकदमै राम्रो थियो। र अब अगाडि हाम्रो समक्षमा एकदमै अहिलेसम्मको अब मोस्ट अवेटेड मोमेन्ट भनौँ है, हाम्रो पूजनीय बाइजीद्वारा हामीलाई सार शब्दहरूको प्रवचन हुनेछ र सम्पूर्णले आफ्नो बहिर्मुख भएको मनलाई अन्तर्मुख गरेर एकाग्र चित्त भएर बाईजीको आशीर्वचनलाई श्रवण गर्नेछौँ। र बाईजीलाई म सत्सङ्गको निम्ति नम्र निवेदन गर्न चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय।
मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दं माधवम्, परमानन्दं माधवम्। बोली श्री सद्गुरुदेव महाराज की जय, श्री जगत जननी माता जी की जय, सभी महान दिव्य विभूतियों की जय, श्री कृष्ण कन्हैया लाल की जय, भक्त और भगवान की जय। सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनी जहाँबाट पनि हजुरहरू यो सत्सङ्ग रूपी गङ्गामा डुब्की लगाइराख्नु भएको छ, सम्पूर्ण प्रेमी सज्जनवृन्दलाई सर्वप्रथम होलीको धेरै धेरै शुभकामना, मङ्गलमय मुबारक छ। हुन त हामीले हिजो नै मनाइसक्यौँ। भक्तको लागि हमेसा होली नै होली। र फेरि पनि मैले भन्न चाहेँ, हिजो हामीले मनायौँ आफ्नो आफ्नो हिसाबले, आफ्नो आफ्नो शक्तिले, आफ्नो आफ्नो सुविधाले हामी मनायौँ। र आज पनि तत्कालै हाम्रो इजरायलको सत्सङ्ग हुनाले गर्दाखेरि अब यो सत्सङ्गमा प्रहलादकै भक्त र भगवानकै महिमालाई नि हामी सायद सुन्न चाहन्छौँ संक्षेपमा कि अनन्त प्रभुको अनन्त कथा 7 दिन 7 रात भनिरह्यौँ भने पनि सिद्ध्याउन सक्दैनौँ। शेषनाग पनि भन्दा भन्दै थाकेको थियो भनेर, नेति नेति भनेको थियो भनेर। तर भगवानको असीम कृपाले मानव जातिले जति आफ्नो जीवनमा अनुभव गरेको हुन्छ, भगवानको कृपा भएको हुन्छ, त्यति उसले बाँड्न सक्छ, व्यक्त गर्न सक्छ। सागरको गहराईलाई हामी थाहा लगाउनु पनि सक्छौँ, तर भगवानको महिमा, भगवानको कृपा, भगवानको दयाको त्यो अथाहलाई हामी जति कोसिस गरे तापनि हामी कहिले पनि थाहा पाउन सक्दैनौँ, थाहा लगाउन सक्दैनौँ। र यसैले धेरै हामी धर्मशास्त्रतिर नगइकन अब आजभोलि मानिसको साथमा टाइम पनि हुँदैन धर्मशास्त्रहरूलाई अध्ययन गर्ने, र धर्मशास्त्रहरूमा पनि अनेक प्रकारको विभिन्न प्रकारले कुनै शास्त्रमा त्यही कुरा अर्कै हिसाबले लेखेको हुन्छ, कुनै शास्त्रमा त्यही कुरा अर्कै हिसाबले लेखेको हुन्छ, कुनै सन्त महात्माले अर्कै हिसाबले त्यसलाई बताइरहेका हुन्छन्, कुनै सन्त महात्माले अर्कै प्रकार। र यसैले हामी धेरै धर्मशास्त्रको पछि नलागिकन डाइरेक्ट सिधा सिधा हामी जो धर्मशास्त्रले सम्झाइरहेको छ त्यो शक्तिको विषयमा, त्यो ज्ञानको विषयमा, जसको बिना हाम्रो मनुष्यको जीवन नीरस भनेर त्यसलाई हामी जान्न सक्छौँ र त्यसलाई जनाउनुको लागि नै गुरु महाराजजीहरू संसारमा नाना रूप लिएर प्रकट भएर मानव जातिलाई त्यो बाटो सिकाउनुहुन्छ। र हामीहरूले ज्ञान जानेर खालि ध्यान मात्रै गर्यौँ भने पनि, चार क्रियै आरामले गर्यौँ भने पनि धर्मशास्त्र पढेको भन्दा पनि धेरै हामी कुराहरू बुझ्न सक्छौँ, बुझ्न सक्थ्यौँ। तर साँच्चै भन्नुपर्दा चार क्रिया पनि हामीले सही ढङ्गले गर्न सक्दैनौँ। एक त टाइमको अभाव हुन्छ, अर्को कुरा सबै मानवले ज्ञानलाई हासिल गरे भन्दैमा सबैको भित्र त्यही पूर्ण रूपले भावना हुन्छ भन्ने कुरा पनि भन्न सक्दैनौँ। आफ्नो आफ्नो भावना, आफ्नो आफ्नो विचारले गरेका हुन्छन्। र यसैले सबै भक्त ज्ञान लिएका प्रेमीहरूले पनि गुरु महाराजजीलाई जसरी बुझ्नु पर्ने थियो त्यो रूपले बुझ्नु सक्दैन। यो ज्ञानलाई जसरी हासिल गरेर ज्ञानको आनन्दलाई प्राप्त गर्नु पर्थ्यो त्यो गर्न सक्दैनौँ। जति सत्सङ्गदेखि आनन्द लिन पर्ने थियो, बुझ्नु थियो, त्यति बुझ्न सक्दैनौँ। और जस भक्तको भित्र त्यो भावना हुन्छ, उनी भक्तहरूले चाहिँ पूर्ण रूपले गुरु महाराजजीको महिमालाई बुझेर समर्पण भावनाको साथमा उनी भक्तहरूले ध्यान गर्नुहुन्छ र सत्सङ्गहरू एक एक शब्दलाई जीवनमा सुनेर उतारेर बुझ्ने कोसिस गर्नुहुन्छ र सेवाको विषयलाई बुझेर मौका पाउँदा पूर्ण रूपले सेवादेखि लाभ प्राप्त गर्नुहुन्छ। र वास्तविक जो यस्तो प्रकारको भक्तहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पूर्ण रूपले ज्ञानको लाभलाई उठाउन सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। र यसैले सायद हामीहरूलाई बार बार सत्सङ्गको आवश्यकता पर्दछ र बार बार हामी यसरी तिहारहरू मनाइरहेका हुन्छौँ। कहिले जन्माष्टमी आउँछ, कहिले रामनवमी आउँछ र कुनै कहिले शिवरात्रि आउँछ, कहिले नवरात्रि आउँछ। अब भर्खरै हामी हिजो होलीको पर्वलाई मनायौँ। अहिले एकजना बहिनीले कति आफ्नो सुन्दर ढङ्गले आफ्नो जीवनमा अनुभव भएको वास्तविकतालाई व्यक्त गरिराख्नु भएको, उसमा कोही मिलावट थिएन, कोही बनावटी थिएन। जस्तो बहिनीलाई अनुभव भएको, प्र्याक्टिकल भएको, जीवनमा भोगिरहेको, भुगतिरहेको वास्तविक त्यही चाहिँ बहिनीले व्यक्त गर्नुभयो। त्यो सत्य हो, साँचो हो कि आज हामी कति खुसीको साथमा हामी रमाइलो खुसी मनाउँछौँ, पर्वहरू मनाउँछौँ, आनन्दित हुन्छौँ। पर्वको नाममा अनेक थरी थरीको पकवानहरू तयार गर्छौँ, आनन्द लिन्छौँ, प्राप्त गर्छौँ अनि हामी ग्रहण गर्छौँ, खुसी मनाउँछौँ, होइन? तर यो खुसी हामीले जो मनाइरहेका छौँ र त्यो खुसीको बदलामाथि भक्तहरूले चाहिँ जीवनमा कति कठिनाइहरू झेल्ने होला, उनको जीवनमा कति चाहिँ कठिनाइ आयो होला, समय काट्न, समय बिताउनु कस्तो भयो होला, भगवानको नाम लिन पनि कति साह्रो पर्यो होला र लिन चाहँदा पनि कति कस्तो प्रकारले लिनु पर्यो होला। अब भगवानको भक्ति गर्न त स्वतन्त्र छ नि, कसैको करकाप होइन। कसैले लिन चाहन्छ भने ल्याऊ, खुसी साथमा ल्याऊ।
अब कसैले चाहँदैनन् भने कोही जबरजस्तीको कुरा छैन, तर त्यति बेला भक्तहरूले आफ्ना स्वतन्त्रताको साथमा भगवानको भक्ति गर्छु, ध्यान गर्छु, स्मरण गर्छु, जीवनको कल्याण गर्छु भन्दा पनि नपाउँदा रहेछन्। उति बेलाको त कुरा के, आजभोलि पनि कति भक्तहरूको यो यस्तो प्रकारको घटनाहरू देखिन्छ, सुनिन्छ। तर जति भक्तको जीवनमा दुःख आउँछ नि, त्यति नै त्यो भक्तको जीवनमा श्रद्धा र प्रेम हुन्छ। यदि घरदेखि स्वतन्त्र, परिवारदेखि कोही डर हुँदैन कि भक्ति गर्न, सत्सङ्गमा जान, सेवा गर्न, ज्ञान लिन, सत्सङ्ग सुन्न, भजन गर्न, यदि फेरि स्वतन्त्र कसैको डर छैन भने त्यति न ध्यान हुन्छ, न स्मरण हुन्छ, न भक्ति हुन्छ, न भजन हुन्छ, न सेवा हुन्छ। गरौँला नि, फेरि आइहाल्छ टाइम हुन्छ। तर जति डर हुन्छ त्यति हाम्रो मनभित्र भगवानप्रति प्रेम बढ्छ, श्रद्धा बढ्छ। कति बेला समय मिल्छ मलाई एकछिन म ध्यानमा बस्छु भनेर, कहिले मलाई यस्तो समय मिल्छ अलिकति म सेवा गर्न सकौँ, त्यो मन तडपिरहेको हुन्छ। प्रभुको भक्ति, सेवा र दर्शनको आनन्दलाई हासिल गर्नको लागि भक्तको आत्मा तडपिरहेको हुन्छ। र जब अलिकति मौका मिल्छ, त्यो मौका पाउनु बित्तिकै भजन, ध्यान, सुमरन, सेवा इत्यादि शुभ कार्यदेखि भक्तले त्यो आनन्द, त्यो सेवादेखि लाभ प्राप्त गर्दछ र उसले कमै गरे पनि उसलाई धेरै पुण्य प्राप्त हुन्छ। किन? उसले भक्तिले गर्यो नि, उसले श्रद्धाले गर्यो, प्रेमले गर्यो, किनकि उसले हमेसा स्वतन्त्रले ध्यान गर्ने टाइमै मिल्दैन, त्यो समय मिल्दैन, डर भइरहेको हुन्छ, मौका हेरिरहेको हुन्छ। मौका पाउनु बित्तिकै उसले त्यो लाभ प्राप्त हुन्छ। र जसले जति गर्छ श्रद्धाले गर्छ। यसैले जगत जननी माताजीको पासमा हामी त्यहीँ नै थियौँ दिल्लीमा। एकचोटि दिल्लीको एक सेठानी आइन् र सेठानी भन्नाले अब बुहारी थिइन्, तर अब सबै उसैको माथि, फेरि पनि उसको ससुरादेखि सासूदेखि अनि सबैभन्दा धेरै उसको पतिदेखि धेरै डर थियो। गुरु महाराजजीको नामै सुन्न नचाहने, ध्यान ज्ञानको कुरा त परै छोड्नु, बिचरा कहिल्यै त्यहीँको त्यहीँ दिल्ली हुँदा पनि कहिल्यै पनि आएर दर्शन गर्नै सक्दिनथिन्। अरू गुरु महाराजजीको पूजा पाठ आरती गर्न त कहाँ हो कहाँ, गुरु महाराजजीको फोटो कहाँ हो कहाँ। अनि सानो जो त्यो पासपोर्टमा लाउने छ सानो फोटो हुन्छ, त्यो छुपाएर राख्दै रहेछन्। र छुपाएर राख्दाखेरि पनि त्यो पतिले कहाँ कहाँबाट कहाँ कहाँबाट खोजेर निकाल्दो रहेछ। एक दिन बिचरा त्यो सेठानी, त्यो बुहारीले के गरेछन्, एउटा गिलासमा आधी गिलास पानी हालेर सानो त कागजकै फोटो पानीमा हालिछन् अनि एकछिन राखिछन्। अनि त्यो पर पानीमा भिज्यो नि कागज, त्यो फोटो कागज भिजेपछि चाहिँ अनि पुरा घोलिछिन् घोलिछिन्, अनि त्यसमा केही लिक्विड अरू चिज मिलाइछिन् कि उसलाई निल्नुको लागि इजी, सजिलो होस्, नअट्कियोस् त्यो कागज भनेर बिचरा। अनि त्यो घोलेर दबाई पिएकै जस्तो, किनभने मैले गुरु महाराजजीलाई बाहिरी रूपले मान्न सक्दिनँ, नसक्ने रहेछ यो जीवनमा। मेरो यो मायाको बन्धनमा पर्नाले गर्दाखेरि, मोह ममताको दलदलको कारणले गर्दाखेरि मैले भगवानको भक्ति गर्न चाहन्छु भन्दा पनि नपाउँदै रहेछु, केही छैन। तर पनि मेरो भित्र भगवान हुनुहुन्छ, मेरो श्रद्धालाई त कसैले छिन्नु सक्दैन। म उनको सामने देखाउँदिनँ मेरो भित्र के छ, तर भगवानलाई त थाहा छ, गुरु महाराजजीलाई थाहा छ, माताजीलाई थाहा छ मेरो भित्र उनको प्रति कतिको लगन र प्रेम छ भनेर।
अन्तर्यामी मालिकलाई थाहा छ, केही छैन। बाहिर यदि म उसको फोटोको पूजा गर्न सक्दिनँ भने मेरो भित्र फोटो त अलरेडी छँदैछ नि, र यो फोटोलाई पनि म निलेर त्यहीँ राख्छु। हमेसा हमेसा मेरो गुरु महाराजजी मेरो हृदयमा बसिरहनुहुन्छ। म सुमरन गर्छु नि, म अमृतको पान गर्छु नि, म ध्यान म एकान्तमा मौका पाएर गरेको बेला त्यति बेला गुरु महाराजसँग मिलेर म आनन्द लिन्छु, अरू बेला नभए पनि केही छैन भनेर पिसिन् र दिल्लीमा एक दिन आइसिन्। अनि हामीहरू केही प्रोग्राममा गएका थियौँ, जगतजननी माताजी बसिराख्नु भएको थियो। बिचारी त्यो सेठानी पुरा रुँदै माताजीले आफ्नो दुःख पोखिराखेकी थिइन्, रुँदै दुःख पोखिराखेकी थिइन्, माताजी यस्तो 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 भनेर। अनि मैले महाराजजीको फोटोलाई घोलेर चाहिँ दबाई पिएको यस्तो गरेर पिइदिएँ, केही लिक्विड अरू केही सर्बतहरू मिलाएर भनेर जब भनिन् त माता जगतजननी माताजीले उसलाई एकदम यस्तो थप थप गरेर, तेरो भित्र कस्तो लगन कि हे पगली, मा जगतजननी त्यसै भन्नुहुन्छ, जगत माता पगली, ऊ त कागज थियो, त्यो कागजलाई तैँले किन घोलिस्, किन पिस? त्यो कागज त कागज हो, त्यो त एउटा छवि, गुरु महाराजको छवि त थियो। अरे त्यो कुनै प्रेमी कहिले भेटेको भए दिएको भए हुन्थ्यो नि त, तेरो पतिले कहीँ पनि खोजेर निकाल्थ्यो भने। त्यो घोलेर चाहिँ, त्यो घोलाएर चाहिँ किन पिएको, तँलाई नोक्सान दिएको भए के गर्थिस् भनेर जगतजननी माताजीले उसलाई सम्झाउनु भयो र भन्नुभयो, सबैलाई भन्नुभयो, देखो इसके अंदर कितना श्रद्धा है गुरु महाराज जी के प्रति। वो माताजीले फेरि कति सत्सङ्गमा पनि त्यो व्यक्त गर्नुभयो त्यो सेठानीको कुरा, र कस्तो श्रद्धा, कस्तो प्रेम, कस्तो लगन कि यो एक नारीको भित्र ज्ञान लिइसकेपछि जसले गुरु महाराजको असलियतले बुझेको हुन्छ, जो दिलले भजन ध्यान गरेको हुन्छ, उसलाई ज्योति स्वरूप परमात्माको वास्तविकता स्वरूपलाई उसले जानिसकेको, दर्शन गरिसकेको हुन्छ। र यस्तो आत्मज्ञानी भक्तको जीवनमा जति दुःख आए पनि, सङ्कट आए पनि, जति कठिनाइहरू आए तापनि, संसार एक तरफ भए तापनि त्यो भक्त कहिल्यै पनि गुरु महाराजजीको भक्तिदेखि मुख मोड्दैन। यदि ऊ गुरु महाराजजीको चरणमा साकार रूपको दर्शन गर्न पुगेर गर्न नपाए तापनि, व्यक्तिगत सेवा गर्न नपाए तापनि, जहाँ वनमा, घरमा, महलमा, झोपडीमा रहे तापनि उसले अन्तर आत्माबाट ध्यान गरेर भगवानलाई प्रसन्न गरेर उसले त्यो नामको कमाइ कमाएको हुन्छ। र यो लेडी त्यस्तो प्रकारको भक्त हो। देखो कि तुम लोगों को भी ऐसा ही भक्ति के साथ ध्यान करना चाहिए। तब माताजीले भन्नुभयो, तब तुम्हारे जो ज्ञान तब फलीभूत होगी भनेर जगत जननी माताजीले, अरू सबै बसिरहेका थिए यत्तिकै त्यतिकै अब बसिरहेको बेला माताजी दर्शनले कुराकानी गर्नुहुन्थ्यो त्यस्तोको समयमा। र मैले भन्न खोजेको कि भक्तको जीवनमा कस्तो कस्तो कठिनाइहरू आउँछ, तर भक्त कहिल्यै पनि डराउँदैन, भक्त कहिल्यै पनि हट्दैन, भक्त कहिल्यै पनि डिग्दैन, किनकि उसले वास्तविकता जसलाई जान्नको लागि जीवन पाएको थियो त्यो उसले पायो, उसले जान्यो। फेरि ऊ कसरी आफ्नो मनलाई भक्ति भजनदेखि हटाउन सक्छ? र यसैले कि यो ज्ञानको महिमा और भक्तकै जीवनमा धेरै दुःख आउँछ, भक्तकै जीवनमा कठिनाइ किन आउँछ भन्दाखेरि, किनभने त्यो भक्तलाई मजबुत बनाउनको लागि। त्यो भक्तलाई यदि कोही बच्चा पढिरहेको छ भने उसलाई परीक्षा लिएनन् टिचरले भने कतिको मन लगाएर पढाइ गरेको छ र यसलाई पास गराउनु पर्छ कि फेल गर्नु कसरी थाहा हुन्छ? सबै बराबर पढिरहेका छन्। परीक्षा लिएपछि मात्रै थाहा हुन्छ कसलाई फेल गर्नुपर्ने, कसलाई पास गर्नुपर्ने, को फेल हुन्छ को पास। आफ्नो कर्मको मुताबिक जसले मन लगाएर पढ्यो ऊ पास भयो, जसले मन नलगाइकन पढाइ गर्यो पास भएन। र त्यस्तै यो जीवनमा पनि हाम्रो एक एक पल पलमा जो दुःखको घडीहरू आइरहन्छ, परीक्षाको घडीहरू आइरहन्छ, भक्तले पनि यही भन्छन्, हे भगवान, हे गुरु महाराज, म पनि ऐरा गैरा गुरुको शिष्य चेला होइन, म पनि हजुर जस्तै त्रिलोकीनाथ प्रभुलाई आज मैले गुरुको रूपमा पाएर म पनि हजुर जस्तो गुरुको एक शिष्य र म पनि चेला हुँ। चाहे जति दुःख आए आओस्, अझै जति दुःख दिन चाहनुहुन्छ दिनुहोस्, म पनि हट्ने र डर्नेवाला छुइनँ, घबराउनेवाला छुइनँ। तर बस यति मेरो प्रार्थना जरुर छ, प्रभु मलाई बस त्यो दुःखलाई सहन गरेर नआत्तिकन अगाडि बढेर जीवन जिउनुको लागि संसारको जो पनि नाना थरीको कर्महरू छन् ती कर्मलाई म हौसलाको साथ गर्न सकौँ। यो भक्तले भगवानसँग प्रार्थना गर्दछन्। र यसैले हामी पर्वहरू मनाउँछौँ र खुसी मनाउँछौँ। उनको जीवनमा के सङ्कट थियो, के समस्या थियो, खुसी मनाउनुको साथ साथमा हामी यो पनि ध्यान राखौँ, जसरी प्रहलादको जीवनमा परीक्षाको घडी आएको थियो र कोही अरू अनजान व्यक्तिले दुःख दिएका थिएनन्, स्वयं जसले जन्मदाता, जन्म दिनेवाला पिताले बाउले नि उसलाई कष्ट दियो। जो बाउले सम्झायो जो मानेन, अब उसलाई जानेदेखि जीवनै समाप्त गर्ने पछि लाग्यो। त्यति बेला उसलाई छोरा भन्ने नजर आएन, आफ्नो खुन भनेर नजर आएन, कोही मोह ममता त्यहाँ केही मतलब रहेन। बस यसको जीवन अब कसरी समाप्त गर्ने र त्यसको पछि के रिजन भन्दा उसको मनमा जलेसी ईर्ष्या कि विष्णुलाई किन मान्छ यसले, ऊ चाहिँ यति ठुलो भयो अरू म चाहिँ केही होइन, मलाई मान्दैन किन, म भगवान हुँ भन्दा पनि किन मान्दैन। त्यो ईर्ष्या र जलेसीको कारणले गर्दा बरु छोराईलाई मार्नको लागि तत्पर भयो। तर पनि सत्यमेव विजयते। यदि भक्तकै हृदयमा सत्य छ भने, दृढता भक्ति छ भने उसकै विजय हुन्छ। अलिकति एकछिन दुःख हुन्छ तर विजय भक्तकै हुन्छ। र प्रहलादलाई कति बाउले दुःख दियो तर उसले मानेन, उसले नाम स्मरण गरि नै रह्यो। पहाडबाट खसाल्यो, बग्दै गरेको पानीमा फेक्यो, तर त्यो पानीको छल उसले गर्दाखेरि किनारे लगाइदिन्थ्यो र उहाँबाट फेक्दा पनि उसलाई केही घोच्दैन थियो। उम्लिँदै गरेको तेलमा पकाउँदा पनि उसको लागि चिसो उसलाई महसुस हुन्थ्यो, त्यो तातो तेलले जलाउँदैन थियो। पगला हात्तीले कुल्चायो तर हात्तीले मजाले सुँडले उठाएर आफ्नो टाउकामा राख्यो। केही गर्दा पनि प्रहलाद मरेन। आखिरी आफ्नो बहिनी होलिकालाई भन्दा पनि होलिका जलेर गई तर प्रहलाद जलेन। र हामीले लिनुपर्छ जीवनमा जति सङ्कट आए तापनि हामीले भक्ति गुरु महाराजजीको चरणको जो आनन्द रूपी भक्ति रूपी जो खुसी हो कहिले त्याग्नु हुँदैन। जीवन त एक दिन समाप्त हुन्छ। यदि हामी संसारको दुःखलाई पाएर मुक्ति पाउने बाटोलाई नै हामी थुनिदियौँ भने यहाँ पनि दुःख पाउँछौँ, उहाँ पनि गएर दुःख पाउँछौँ। यसैले बरु यहाँको दुःख पाउँ केही छैन, तर उहाँ दुःख नपाउँ, उहाँको बाटो क्लियर होस्। त्यसैले जीवनमा जति पनि दुःख शारीरिक मानसिक जो पनि हो, हामी आत्मज्ञानी हौँ। हाम्रो साथमा गुरु महाराजजी भगवानको सहारा छ र भगवानको सहाराको साथमा हिम्मतको साथमा अघि बढेर भगवान मलाई शक्ति दिनु। केही न केही हावाको झोंका आएर हामीलाई बचाउनुहुन्छ। फेरि हाम्रो त्यो कठिनै बाटो थियो नि, त्यसलाई सजिलो बनाइदिनुहुन्छ। र यसैले प्रहलादलाई होलिकाले जलाई, होलिका जली, होली हामी मनाउँदैछौँ। र म यही भन्न चाहन्छु, हाम्रो जीवनमा पनि जति कठिनाइ आओस्, हामी अडिग बनेर बसौँ प्रहलादको तरह। एक दिन हाम्रै विजय हुन्छ। र जो दुःख, जो नकारात्मक और जति पनि काम क्रोध आएर हामीलाई घेर्न चाहन्छ, हाम्रो बुद्धि विवेकलाई हर्न चाहन्छ, ऊ आफै हरेर जान्छ, तर हाम्रो केही पनि बिगार्न सक्दैन, हाम्रै जित हुन्छ। यही आत्मज्ञानको विशेषता हो, वास्तविकता जो भगवानको भक्तिको विशेषता यही हो। किनकि हर प्रकारले भक्तको रक्षा भगवानले गर्नुहुन्छ। भगवानले कहिल्यै पनि भक्तको दुःख देख्न चाहनुहुन्न, तर उसलाई पक्का त बनाउनु पर्यो। यही सत्सङ्गबाट हामीलाई सहारा मिल्छ, सत्सङ्गको शब्दले हामीलाई हिम्मत मिल्छ। यो साँच्चै कुरा हो। यदि मेरो जीवनमा पनि यस्तो समय आयो भने अब म पनि त्यस्तो डराउँदिनँ। अब त्यो समय आयो भने म यी सत्सङ्गको शब्दहरूलाई याद गर्छु कि मैले पनि यसो गर्नुपर्नेछ, हामीहरूले पनि गर्नुपर्ने रहेछ भनेर। जब हामी सत्सङ्गको शब्दहरूलाई याद गर्छौँ तब त्यो समय इजिली टलेर जान्छ, त्यसलाई काटेर हामी अगाडि नागेर गइसकेको पनि थाहा हुँदैन, फेरि हाम्रो बाटो इजी हुन्छ, सजिलो हुन्छ। र मलाई हुन त समय भइसकेको छ, तर यसै विषयमा मलाई सानो एक यस्तो कथाको रूपमा याद आयो। संक्षेपमै भन्न चाहन्छु कि एक गुरु शिष्य कहीँ गइरहेका थिए। एक मछुवारेले बल्छीमा माछा मारिरहेको थियो। गुरु महाराजजी अगाडि निक्लिनु भयो, शिष्यले देख्यो, उसले केही त्यो मछुवारालाई सत्सङ्ग सुनाउन चाह्यो। त मछुवाराले भन्छ कि, शिष्यले भन्छ कि यो माछा पानीको माछाले तिम्रो के बिगार्यो, किन मारेको भन्दाखेरि मछुवाराले भन्छ, मेरो बाउ आमा दादा परदादा बाजे पराजु सबै यही काम गरेर गए र त्यही मैले सिकेको, मलाई त्यही सिकाए, म त्यही गरिरहेको छु, यो काम म छोड्न सक्दिनँ, मेरो परिवारलाई म यही गरेर म पालन पोषण गर्छु भनेर भन्यो। र सम्झाइरहेको थियो। गुरु महाराजजीले भन्नुभयो, खालि तँ किन दिमाग खपाइरहेको उसको पछि, ऊ मान्नेवाला छैन, उसले कर्म गर्दैछ, गर्न दे भन्यो, त आइज भन्नुभयो। र गुरु महाराजजीको पछि पछि लाग्यो शिष्य। गुरु महाराजले भने, भगवान हजुर त दयालु हुनुहुन्छ, फेरि पनि त्यो मान्छेलाई किन सम्झाउनु भएन, किन गलत कर्म गर्दै गरेको देखेर पनि हजुरले केही उसलाई सुनाउनु भएन, त्यसदेखि छुटाउने केही हजुरले उपाय गर्नु भएन भनेर शिष्यले भन्दा गुरु महाराजजीले भन्नुभयो कि हेर, जसलाई सम्झाएर लाग्छ उसलाई सम्झाउनु पर्छ, जसलाई सम्झाएर लाग्दैन भने शब्दलाई बेकार गर्नु हुँदैन। मैले उसको हाउभाउ देखिसकेको थिएँ, जति मैले सम्झाए तापनि, आकाश पातालको कहानी लिएर आधार लिएर सम्झाए तापनि सम्झिनेवाला थिएन। र यो जो श्वास हो अमूल्य, हर चीज का मोल है लेकिन इस चीज का मोल नहीं, अनमोल चीज यो श्वास कसैलाई सम्झाउनेको पछि बेकार गर्नु हुँदैन, सम्झिनेलाई सम्झाउनु पर्छ, ऊ सम्झिनेवाला थिएन, यसैले मैले आफ्नो श्वासलाई बेकार गर्न चाहिनँ भन्नुभयो गुरु महाराजले। अगाडि जानुभयो। 2 वर्षपछि फेरि त्यही बाटो गुरु महाराज र शिष्य जान लाग्यो। तब त्यो व्यक्ति एक दिन संसारमा आएका छौँ, सबैलाई जानु नै छ। र त्यो व्यक्तिको अचानक कुनै कारणले मृत्यु भएछ। मृत्यु भएपछि भगवानले चाहिँ त्यो माछा मार्ने व्यक्तिलाई चाहिँ अजगर बनाइदिनु भएछ, अजिङ्गार बनाइदिनु भएछ। र जति पनि उसले जिन्दगीभर कति माछाहरू मार्यो होला, अनगिन्ती, ती माछाहरूलाई चाहिँ भगवानले चीटी बनाइदिनु भएछ, मतलब कमिला बनाइदिनु भएछ। र अब त्यो अजिङ्गार मोटो हुन्छ, धेरै चल्नु सक्दैन नि त। र सबै कमिलाहरूले घेरेर चाहिँ त्यो अजिङ्गरलाई नुस्न थालेछन् र त्यो अजिङ्गर हिँड्नु पनि सक्दैन अनि दुख्न त दुख्छ नि, त्यत्रो कमिलाले टोकेपछि दुख्छ नि। हामीहरूलाई सानो कमिला टोक्यो भने कति दुख्छ, उसलाई त सब हजारौँ असङ्ख्य कमिलाले टोकिरहेका थिए। तब शिष्यले देख्यो र उसले चाहिँ के सोच्यो, दया आयो, किनभने आत्मा ज्ञानी जो भजन गर्ने भक्त दया आउँछ, सबैमा त त्यही आत्मा छ, जस्तो मलाई दुःख छ उसलाई पनि त्यस्तै दुःख छ होला भन्ने हुन्छ। उसलाई दया आयो, उसले सोच्यो म अलिकति चाहिँ यो कमिलाहरूलाई हटाउनु पर्यो, सबै हटाउनु नसके तापनि अलिकति हटाउनु पर्यो भनेर हटाइरहेको थियो। गुरु महाराजले फर्केर हेर्नुभयो, के गर्दैछस् भनेर। उसले भन्यो गुरु महाराजजी यो अजिङ्गरलाई अनेकौँ कमिलाहरूले पुरा नोचिरहेको छ, टोकिरहेको छ नि, यसैले अलिकति हटाइदिनु पर्यो, अलिक हल्का त हुन्छ भने। गुरु महाराजजीले भन्नुभयो नै, उसले गरेको कर्म उसले भोगेन भने कसले भोग्छ? यदि तँ र म अहिले दयालु बनेर यदि यसको माथि दया गरेर यो कमिलाहरू हटायौँ भने फेरि यसलाई जन्म लिनुपर्छ, नजाने कहीँ जन्म लिनुपर्छ फेरि बार बार, किनकि उसको कर्म अधुरा रहन्छ नि, त्यो भोग्नको लागि फेरि जन्म लिनुपर्छ, फेरि दुःख भोग्नुपर्छ। यसैले यसले गरेको कर्म भोग्दैछ, एकैबार भोग्न दे, एकैबार तडपिन्छ, एकैबार भोग्छ, एकैबार रुन्छ, तर बार बार त यसलाई रुनु पर्दैन नि, फेरि फेरि बार बार तडपिनु पर्दैन, जन्म लिनु पर्दैन भनेर गुरु महाराजजीले त्यो शिष्यलाई भन्नुभयो। र गुरु महाराजजीलाई शिष्यले भन्छ, गुरु महाराजजी हजुरलाई, हजुर हुन त हजुर अन्तर्यामी हुनुहुन्छ, थाहा सबै कुरा हुन्छ, र पनि म आफ्नो तर्फबाट जानकारी केही लिन चाहन्छु कि हजुरलाई कसरी थाहा भयो, यसले के कर्म गरेको थियो भन्दाखेरि तँलाई याद छ कि छैन, 2 वर्ष पहिले हामी यही बाटो कहीँ जाँदै गर्दा तैँले कसैलाई सत्सङ्ग सुनाएको थिइस् भन्दाखेरि याद आयो, ल थिएँ त गुरुमा। तैँले भनेकोले मानेको थियो भनेको थिएन। हो, वही व्यक्ति हो, वही व्यक्तिको मृत्यु भएर भगवानले उसलाई अजिङ्गरको जन्म दिनुभयो, भोग्नु त पर्यो नि कर्म। र माछाहरूलाई चाहिँ भगवानले कमिला बनाइदिनु भयो। र पहिले चाहिँ उसले माछाहरूलाई मार्यो, अब कमिलाहरूले टोकेर यसलाई दुःख दिएर यसलाई मार्छ। अरे कर्म भोगिसकेपछि मर्छ, कर्म खतम हुन्छ, नै त यो कर्म भोग्नको लागि कति यसलाई जन्म लिनु पर्थ्यो। र उही व्यक्ति अब आफ्नो कर्म भोग्दैछ, भोगिसकेपछि यसको बाटो क्लियर हुन्छ, बाटो क्लिन हुन्छ, फेरि यसलाई बार बार जन्म लिनु पर्दैन। कर्म भोगिसकेपछि खतम हुन्छ यसको कर्म, कर्म बन्धनदेखि मुक्त पाउँछ, मुक्ति हुन्छ भनेर गुरु महाराजजीले शिष्यलाई सम्झाउँदाखेरि तब शिष्यले सम्झ्यो कि गुरु महाराजजी हजुरको महिमा हजुरै जान्नुहोस्, हजुरलाई नै थाहा हुन्छ, हजुर यति दयालु, हजुर यति कृपालु, यतिसम्म अगाडिसम्मको हजुर यति दया गर्नुहुन्छ भक्तमाथि भनेर तब शिष्य गुरु महाराजजीको महिमालाई बुझ्यो। गुरु महाराजजी अब म यस्तो हो भने म फेरि यसको कमिलालाई हटाउँदिनँ, अब एक बार तडपिरहेछ त तडपिन दिउँ, कमसे कम हर बार तडपिनु त पर्दैन, एकै बार त तडपिन्छ। हजुरको यो दया हो, हजुरको यो कृपा हो गुरु महाराजजी, ठिक छ हजुरको आज्ञालाई मान्छु भनेर गुरु महाराजजीको साथमा लाग्यो। र यो सानो कहानी कथाले हामीलाई के बुझाउँदैछ भन्दा हाम्रो जीवनमा त्यस्तो कति दुःखहरू कति समस्याहरू आइरहन्छ र समस्या दुःख झेल्ने हामी मानव भएर आएका हौँ। त्यति बेला हामी आत्तिनु भएन, यही सोच्नु पर्यो कि सायद मैले हिजो के गरेको थिएँ होला, मैले आज कर्मलाई भोगिरहेको छु भने भगवानलाई दोष दिनु हुँदैन। अझै मैले प्रार्थना गर्नुपर्छ, भगवान जो पनि मेरो दुःख थियो, जो पनि मेरो गल्ती थियो माफ गरिदिनु होला, अबदेखि मदेखि यस्तो गल्ती नहोस् भनेर अझै भगवानसँग माफी मागौँ। तर यो दुःख पाएर भगवानलाई दोष चाहिँ दिनु नहुने रहेछ, न त अझै डबल थपेर जान्छ। त्यो चाहिँ हामीले सोच्नु पर्यो। र हाम्रो जीवनमा जति पनि दुःख सुख आए पनि यदि हामी नामको स्मरणमा मन लगायौँ भने हाम्रो मन भगवानको ध्यानमा लागेपछि हाम्रो दुःख सुख जो हो हल्का भएर जान्छ। दुःख त हुन्छ, तर त्यति हामी त्यसमा प्रभावित हुन सक्दैन, हल्काले नै अघि बढ्न सक्छौँ। र यही नामको महिमा, गुरु महाराजजीको दया दृष्टि कृपा मानवमाथि। र यसैले हामी खुब नामको स्मरण गरौँ, नामको याद गरौँ र गुरु महाराजजीमा भरोसा राखौँ, विश्वास राखौँ। कसैको कुरामा, कसैको भड्काउनेको कुरामा हामी न, अझै भर्खरै बहिनीले भन्दै हुनुहुन्थ्यो, यो संसार यति डरलाग्दो छ, जता हेऱ्यो उतै मायाको पसारा छ, जता नजर लगाए उतै मायाको पसारा। साँच्चै नै डरलाग्दो छ यो मायाको पसारा। कति बेला कसलाई कहाँ गएर ग्रास के रूप लिएर केही थाहा छैन। हामी अरूदेखि डराउँछौँ र हाम्रो मनले हामीलाई कति बेला चाहिँ धोका दिन्छ भन्ने केही थाहा छैन। यसैले हाम्रो भित्र चाहिँ मजबुत हुनुपर्छ र हाम्रो भित्र भावना मजबुत छ भने जति डरलाग्दो मायाको पसारा भए तापनि गुरु महाराजजीले हामीलाई बचाउनुहुन्छ यदि हामी बाँच्न चाह्यौँ भने। यसैले नामको स्मरण, ध्यान स्मरण गरिरहौँ। गुरु महाराजजीको दया हुन्छ, गुरु महाराजजीको कृपा हुन्छ र गुरु महाराजजीले हामीलाई नाम रूपी रङले रङाइसक्नु भएको छ। हामी यसरी नै रङिरहौँ, हाम्रो रङ फिक्का नहोस्, कहिले पनि नउडोस् र यो कहिले पनि नबदलिने, नउडिने, नपखालेर जाने रङ गुरु महाराजजीले हामीलाई दिनुभएको छ, नाम रूपी रङ। यो हाम्रो रङ अझै गहिरो हुँदै जाओस्, अझै गहिरो हुँदै जाओस्। होलीको रङ त हामी एकछिन कालो पिलो निलो हुन्छौँ, तर फेरि नुहाएपछि सबै पखालेर जान्छ। तर गुरु महाराजजीले जो हामीलाई रङ दिनुभएको छ कहिले पनि नपखालिने र यो गुरु महाराजजीको भजन भक्ति गर्दा अघि बढौँ, यति नै म भन्न चाहन्छु। र सार शब्द हजुरले पाउनुभयो भने जीवनमा याद राख्ने कोसिस गरौँ हामी सबैजनाले। यदि केही कुराहरू बुझ्न सकेनौँ भने फेरि हामी बिस्तारै बुझ्ने पनि कोसिस गरौँ। म यति भन्दै मेरो आजको बढ्दै गरेको मेरो विचारले यही म अन्त गर्न चाहन्छु। फेरि गुरु महाराजजीको कृपा भयो भने फेरि हामी अग्ला हप्ता मिलौँला। सबै थोक गुरु महाराजजीको हातमा छ। हामी सोची के रहेका हुन्छौँ र के भइरहेको हुन्छ। अपना इच्छा होता नहीं, हरि इच्छा तत्काल। हाम्रो इच्छा कहिले पूर्ण हुँदैन। भगवानले जो सोचेको हुन्छ त्यो तत्काल हुन्छ। फेरि मालिकले मिलाउनु भयो भने फेरि हामी मिल्छौँ। र आजको लागि अब म बिदा लिन चाहन्छु। बोले श्री सद्गुरुदेव महाराज की जय, आदिशक्ति जगतजननी माता जी की जय, भक्त भगवान की जय।